हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म बिहान बिहान भिडियो बनाउँदैछु। आज चाहिँ म के अरे हामी चाहिँ आज पञ्चासी जान लागेको। अनि अहिले चाहिँ हामी घरबाट हिँडिसक्यौँ। बिहानको 7 बज्न लाग्यो। अनि आज चाहिँ तीर्थ भेला आज हुने छ, त्यही भएर हामी पञ्चासीतिर लागेछौँ अहिले। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ, हामीलाई फेरि ढिलो हुन्छ, त्यही भएर। हामी चाहिँ अब पानी आइपुग्न लाग्यौँ। बिहानको झुल्के घामसँगै सबैलाई गुड मर्निङ। चिसोले बाबुले हो कि के हो? नि होइन, उडेको त माछा पालन हो।
खै देऊ न, यता हेर। ल, thank you.
हामी चाहिँ यहाँ चिया खान बसेका छौँ। चिसो छ पुरा। आनन्द भइरहेको छ। हो, परबाट गाडी आइरहेछ। परबाट। बाटो चाहिँ यस्तो छ।
बाटो यस्तो छ।
कुन गाउँ आइपुग्यो? बाटो चाहिँ कोही ठाउँमा एकदम सहज छ, कुनै ठाउँमा एकदम असहज छ है। दमदमे तमुसम्म अरे दुदुना सार। यो चाहिँ समाज घर है। चारपाङ्ग्रेलाई।
त ठिकै छ, यतिको त्यही पाक्नलाई चाहिँ अलिक गाह्रै छ। यहाँबाट चाहिँ अब पार्किङ सुरु भयो गाडीहरूको त। ल हामी त बिच बिचबाट छिर्यौँ, कुनै ठाउँमा जाम कुनै ठाउँमा पार्किङ। ओइ ओइ ओइ, ल
बाटोमा रोकेर
भ्याने भ्याने यहीँबाट पार्किङ है। ल पार्किङ हो यो चाहिँ।
हामीहरूले पार्क गरिसकेको मजाले।
त्यता यो बाटोहरू।
आइयो होइन।
ओइ ओइ ओइ, ल पार्किङमा आइपुगेँ। अब यहाँबाट नि फेरि मजाले हिँड्नुपर्छ। ऊ त्यता राख्नु उयो त।
यता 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 माथि राख्ने हो।
ल भन्ज्याङमा आइपुग्यो। अब हामी भन्ज्याङबाट हिँड्नु पर्ने हुन्छ। यहीँ राख्यो हुन्न? माथि छ अरे पार्किङ, तर त्यहाँ शुल्कवाला होला। गाइस हामी चाहिँ अहिले पञ्चासीको भन्ज्याङमा आइपुग्यौँ। अब चाहिँ भिडियो बनाउँछौँ,
ल 50 रुपियाँको पानी।
कहिलेकाहीँ लिनु नि पर्छ।
त्यो उतामा के अरे त्यसको नाम, त्यसलाई पठाउनु पर्ने छ यहाँ।
अब हामी चाहिँ पोखरीतर्फ लाग्यौँ।
मन्दिरमा गएर तल
ल यो पञ्चासी जाने बाटो। बुढो के भयो? अलमल्ला जाऊँ न हामी त, यताबाट हो के?
त हिँड नि त, कता जाने?
हामी चाहिँ पोखरी जाने भनेको यहाँ अलमल्ल गयो। सुरु भयो हिँड्नलाई।
किन छिटो हिँडेन?
छिटै आउनु न,
अहिले दाउरा खोज्दै बस्छ भने।
छिटो आउनु न, कति ढिलो हो के? पोखरी माछापुच्छ्रे।
डुम्बा ताल, डुम्बा
हजुर दुम्बा,
डुम्बा लेक जाने।
हजुर डुम्बा। हेलो। तर मन्दिर, यहाँबाट मन्दिर,
लेखेको छ पञ्चासे ताल।
यहाँ चाहिँ
यो त मन्दिर जाने बाटो हो कि?
पञ्चासे ताल जाने।
शुद्धमा गएर
कति रमाइलो।
यता त ठाडै माथि मारेर घुमेर आउँदा।
ल।
ए बुढी, के भयो हाल? हेर पसिना पसिना, यता हेर त। ए, सकेन हिँड्न? हँ?
चिया पकाएको नि डढो भएर।
कालो चिया छ, ल्याउ त नानी दुइटै।
अर्ग्यानिक चिया खाने हो?
दुईटा कालो चिया।
पञ्चशीलको देउरालीमा आइपुग्यौँ। पञ्चगिरी भन्ज्याङको देउरालीमा भिड, धेरै भिड छ। तर बुढा यता आउनु न।
बल्ल सास आयो।
पानी खाएको त बल्ल सास आयो। लिमा आइपुग्यौँ। ल। बुढा बुढा ताल आइपुग्न लाग्यो।
खै।
मन्दिर चाहिँ त्यो डाँडामा चाहिँ अझै यति हिँड्न छ, 2 घन्टा हिँड्न लागिसक्यो। अझै कति हिँड्ने थाहा छैन।
छैन त।
किन्दैन अक्षताहरू? यहाँ चाहिँ अक्षताहरू छ।
नारियल।
यहाँ आएर फेरेको
नारियल किन्ने हो?
पूजा सामग्री चाहिनेछ, नरिवल चाहिनेछ भने लिएर जानु है।
ताल आइपुग्न अझै आधी घन्टाभन्दा बेसी लाग्छ अरे। हामी चाहिँ जङ्गलमै छु। मेरो बुढा म हिँड्न नसकेर यस्तो भएको छ। 2 घन्टा भइसक्यो हिँडेको, अझै कति टाइम लाग्ने थाहा छैन। ठाडै उकालो छ।
यसलाई यस्तो उसमा खाँदेर।
अलि छेउमा होइन।
यस्तो ठुलो जङ्गल छ, जङ्गलै जङ्गल छ। बुढा
ट्रेकिङ ट्रेकिङ होइन, मारुतिको ट्रेकिङ हो।
हो।
अन्त चिसो चिसो हुँदा ज्याकेट लाउ तिमी आउँछौ?
दिनु।
आउँछु त।
तिमीहरूलाई भेटाउनु छ कि मेरो?
उनीहरू भेटाइहाल्छ नि।
2 घन्टाको अन्तरालमा अब हामी पञ्चसेको पोखरीमा आउँदैछौँ।
पानी भरेले जो आमा यसो युवालाई यसो सहयोग गरिदिनु पर्यो दिदी। ल
ल भजन कीर्तनमा नाचिरहेछ। रमाइलो छ आज। हामी चाहिँ तालमा आइपुगे, भिडभाड छ। तालमा मात्रै आइपुग्यौँ, अब मन्दिरमा नजाऊँ भनेको मान्नु भएको छैन। 2.5 घन्टाको अन्तरालमा बल्ल आइपुगे। यता हेर्नु।
अलि धेरै छ र न, यति धेरै छ यहाँ।
यहाँ चाहिँ सतबिउ छर्दैछ बुढाले। यो चाहिँ पोखरी हो। बुढा यता हेर्नु न, के छर्नु भएको?
सतबिउ पञ्चासी
पञ्चासे तालमा। यता हेर्नु नि त अनि।
ढुङ्गा छरेर उम्रिएन नि त सतबिउ।
बुढाले तोरणमा फुल बाँध्दै हुनुहुन्छ।
पाउनु होला।
जोसँग त।
व्यापारीमा व्यापारीकै।
एउटा छ, दुईटा हाल्ने भने उसले।
अब अझ भिड हुन्छ।
सरस्वती।
ढुङ्गा झरेर उम्रिएला नि त सदबिउ।
यहाँ पूजा गरिसकेँ, अब बुढाले गर्न लाग्नुपर्छ। अब बुढाले नुहाउन लाग्नुपर्छ पोखरीमा। लड्नु होला है।
जुत्ता लाएर भन।
अब चाहिँ पूजा गर्नुहुन्छ। लाइटरले निकाल्नु भयो त हुन्थ्यो नि आफ्नै।
दाइ बलिसके, त्यस्तै हो। आज चाहिँ बालाजुको दिन चाहिँ पितृपूजा मन्दिरमा चाहिँ यसरी पूजा गरिसकिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ पञ्चासीको तालमा आएका छौँ, होइन?
हजुर, एकदम धर्म कर्म आज।
ल भिडभाड। बुढा कस्तो हुँदैछ?
मजा।
मजा छ। आमा। यस्तो ठुलो जङ्गलमा त फर्स्ट टाइमै होला हिँडेको है। कसैले हामीलाई छोडेर गयो, कसैलाई हामीले छोडेर गयो जान्छौँ। मेरो बुढाले मलाई छोडेर भाग्दैछ। तर मैले छोडिदिएँ, अहिले चाहिँ मलाई बुढाले छोड्दै थियो।
मन्दिर हो कि के हो?
गुम्बा रहेछ यहाँ। यहाँ चाहिँ गुम्बा रहेछ, चाहिँ बुद्धको गुम्बा रहेछ।
हड्डी हाँस्यो।
हड्डी हाँस्यो बल्ल।
फेरि उता झर्ने रहेछ।
ल अब फाइनली मन्दिर आइपुग्न लाग्यो।
उहाँ रहेछ मन्दिर।
बोल्न पनि सकिँदिनँ अघि त,
त्यो त अर्को मन्दिर रहेछ।
बल्ल सास आयो।
त्यो नरहेछ मन्दिर।
त्यही होला नि, तर अझै झर्नुपर्छ होला नि, त्यही हो।
हुन झरे। के अरे?
उकालो जङ्गलबाट खस्यो भने कता पुग्छ थाहा पनि छैन, जङ्गल यत्रो ठुलो छ।
यहाँ जाऊँ के? उहाँ तालमा पुगिन्छ के?
पञ्चासेमा बिरुवा।
चिसो भयो। चिसो भयो भने तिमीले ज्याकेट ल।
छैन। तगारोमा रुमाल राखी। हरे हरे। ल, फाइनली पञ्चासेको मन्दिर आइपुग्यो। बुढा। ओहो। छिटो। छर्नु चाहिँ यता नि।
मन्दिरमा छर्ने कि?
होइन, यता।
तिमी छर्ने ल।
यता सर्दैन।
म आफै हालौँ कि के हालौँ?
के?
आफै हाल्ने।
खै, म यता जान्छु बरु ल। टिका लाउनु भयो? टिका लाउनु भयो? टिका।
ल भयो, ल यता आऊ, अब पूजा गर्ने यहाँ। यहाँ यता आऊ ल।
यता हो कि बाटो? भयो, पूजा गरियो त। यहाँ ल्याउनुको लाइटर।
अब दर्शन पनि गरियो। अब चाहिँ हामी फर्किनु पर्छ। चिसो भएको छ एकदमै।
आऊ।
फोटो सोटो नि खिच्यौँ। अब चाहिँ हामी घरतर्फ लाग्छौँ खाजा खाजा खाएर। यो चाहिँ हाम्रो मन्दिर हो। मेरो बुढा र म। अनि अब पनि ओह्रालो लाग्नुपर्छ, फेरि पनि ठाडो बाटो गाह्रो छ हौ फोटो खिच्न नि, भिडभाड।
बोतल निकाल त यहाँ।
त्यहाँनिर मेरो बुढा चाहिँ पानी लिन जानुभएको छ उता।
चुरोट खाएको मान्छेको जस्तो पाफा छ।
जय शम्भु शम्भु।
ल तिनवटा जिल्लामा बनेको है यो मन्दिर चाहिँ एकदम।
ओम नमः शिवाय।
ओम नमो शिवाय। ल भिडभाड जता पनि मेलै मेला। बुढाले त्यहाँ कुरेर बस्नुभएको छ, मैले भिडियो बनाएको त। अब खाजा खाम है बुढो, के खाने खाजा?
के छ त्यहाँ, के बनाएको छ अब त्यही खाने।
आज त हामी ढिलो भएछ, खाजा पनि पाउँदैन होला हौ। अस्ति पहिलाको पालि त झन् खाजै पाएको थिएन।
है
के लिनु लिनुभएको? ल।
उहाँ जामै।
खाजा लिनुभयो बुढाले। यस्तो छ।
तिमी के आधी खान्छौ?
हजुर, म एउटै खाने हो क्या, भयो हुन्छ त्यति भयो। अहिले उता चटपट खाने हो। खाजा त बुढा बुढा। ल हामी चाहिँ लाग्यौँ यहाँको रमजमबाट। ल हामी चाहिँ घरतर्फ लाग्छौँ। अब पञ्चासेलाई बाई बाई गर्नुपर्ने हुन्छ।
ल।
Bye bye Panchase.
Bye bye.
ल हामी चाहिँ अब लाग्छौँ पञ्चासेलाई। अब पूजा गरेर सकेको र सबैको अघिको जस्तो आउँदाखेरि कस्तो थियो त्यस्तै भिड भएछ। पूजा गर्दा जस्तो थियो, अहिले चाहिँ ड्राई पिकनिक जस्तो भइरहेको छ सबैजना। अघि चाहिँ ठाडो उकालो आयो, अब ठाडो ओह्रालो झर्नुपर्छ।
ओह्रालो आएको त।
मेरो बुढाको हालत। ओह्रालोमा त यस्तो मजा आएको छ, यस्तो मजा।
त्यहाँ त अलिकति राख्न पर्ने रहेछ अघि।
हुइ हुइ,
त्यहाँ अलिकति अघि राख्नु पर्ने रहेछ, धेरै सबै खाइदियो।
अघि त त्यत्रो बेर भइसक्यो नि, हिँड्नै नसकेपछि खाइदियो के अन्त।
अझै नजाम भन्दै थियो।
यताको बाटो भयो त अब त्यस्तो उस थिएन। यो हामी 1 घन्टा 1.5 घन्टा भएको थियो भने त्यो त त्यहाँ पुग्नै 2 घन्टा लाग्यो नि। नाम भन्थ्यो के अरे, तर भगवान्ले बोलाएपछि आइहाल्यो। अहिले त उकालो त चढ्नै नसकेर फर्क्यौँ भनेको थिएँ, अहिले त सजिलो भएछ। सुई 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 हिँडेछु।
अब त छैनन् होइन।
ओहो कति रमाइलो, ओहो कति रमाइलो।
थत्तेरिका साइनीले।
बाटो दिए पो ढल्छ।
हत्तेरीका सालीमै, हत्तेरीका सालीमै।
कता ढले?
ढले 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 ढले। ढले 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 ढले। ए माता ढले ढले। के गर्नु, हिँड्नै पर्यो। लुकुर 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 हिँड्नै पर्यो लुकुर।
के टेके के टेके?
खै।
झट्टै खाके।
बुढा, किन र मलाई छोडेर हिँड्ने?
तिमी अनि कछुवा चाल हिँड्छौ नि।
के अन्त नि यस्तो ठाडो उरालो छ नि। ल, हामी अघि यो बाटोबाट छिटेको हो।
खाम है खाम, तल घरमा त छ, खाँदा छैन। सिद्धियो तल त सबै।
गाडी पनि खाली छ।
हो।
सबै खायो भन्दा।
हामी भन्ज्याङमा फाइनली आइपुग्न लाग्यौँ। पख्नु न। यत्रै पोखरी हेर्न लग्यो हामी। उहाँ त्यत्रो 5 घन्टा लाएर हिँडेर गयौँ। अहिले यहाँ पनि छ।
यही पोखरी बनाए नि हुन्थ्यो नि।
हो त नि, एकदम।
ऊ त्यो अर्को नि पोखरी हो, यो नि पोखरी हो।
ल।
माथितिरका झरे छैनन् होला, पक्कै पनि झरी यही बाटोमा भेट हुन्छन्।
झरे नि हामीलाई छोडेर जाँदैन।
जाँदैनन्, होइन होइन, झरे छैन, झरे छैनन्।
सक्यो आजको यात्रा?
अझै छ बाँकी।
सक्यो त अब त कति साह्रो।
ऊ त्यो गेट नपुग्दासम्म त भन्ज्याङ आइपुग्न लाग्यो। भन्ज्याङ नपुग्दासम्म त सकिएन।
कस्तो भयो त नि यात्रा? पोहोर साल र आज यो सालको के फरक पायो?
धेरै फरक। अवस्था हेरेर नै थाहा पाउँछ कस्तो भयो यात्रा भनेर।
आउँछ नि, कहाँ हो हजुर?
ल।
फाइनली भन्ज्याङमा आइपुग्यौँ। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। भिडियो चाहिँ अब मैले यहीँबाट इन्ड गर्नुपर्ने हुन्छ। अब bye bye Panchase, bye bye Bhanjyang, bye bye सबै साथीहरूलाई।